चन्द्राले पनि त्यही गाउनु भएको छ। गीत जुन भाकामा होस्, म फेरि पनि यहाँहरूलाई उत्प्रेरणा दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। गीतको माध्यमबाट हामी राजनीतिक कर्मीले 50 मिनट गरेको भाषणभन्दा तपाईँहरूले राम्रा सभ्य 5 मिनट बोलेका गीतको माध्यमबाट जनताको चेतना स्तर बढाउन र जनताको मन छुएर ठिक ढङ्गले अगाडि बढाउनको निमित्त तपाईँहरूको साङ्गीतिक कार्यक्रम महत्त्वपूर्ण हुन्छ। तसर्थ यहाँहरू अझै अगाडि बढ्नुहोस्। म साङ्गीतिक कर्मी, कलाकर्मी भाइहरूलाई सम्मान र उत्प्रेरणा पनि जागृत गराउन चाहन्छु। यहाँहरू लाग्नुहुनेछ र म नेकपा एमाले पार्टीको तर्फबाट पनि यो महोत्सवको सुरुवात गर्ने सन्दर्भमा, यो रमाइलो मेलाको सुरुवात गर्ने सन्दर्भदेखि नै यहाँहरूले आवश्यक परेका सहयोग र सुझावहरू पार्टीको तर्फबाट मैले व्यक्त गरेको छु, सल्लाह सुझाव दिएको छु र आगामी दिनमा पनि यसलाई सफल पार्नको निमित्त म मेरो व्यक्तिगत तर्फबाट पनि यो क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक यो रमाइलो मेलामा, यो गल्याङको पहिलो जमर्कोमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यो मञ्चमा केवल गीत मात्रै गाउँ, मैले पनि गीत गाउँ भनेको थिएँ, राजनीतिक कुरा उठिसकेको छ। म अरू लामो कुरा भन्न भन्दा पनि अहिले राजनीतिक हिसाबले हामी अलि शान्त भएका छौँ, अलि सेफ लेनमा गएका छौँ कि हामीले पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभाबाट संविधान जारी भयो, संविधान कार्यान्वयन हुँदैन कि भन्ने पिरलो भयो, देशमा नाकाबन्दीहरू भए, राष्ट्रियताका लडाइँहरू भए, 6-7 महिना नाकाबन्दी खेप्यौँ र जुन स्थानीय तहको निर्वाचनको सन्दर्भमा हुन्छ कि हुँदैन हुँदै पहिलो चरणमै सक्ने भनेको अनेक खालका नाटक र नौटङ्कीहरू भए र पहिलो र दोस्रो गरेर अब एउटा प्रदेश 2 नम्बर प्रदेशको निर्वाचन हुन बाँकी छ र स्थानीय सरकार हामीले निर्माण गरेका छौँ। भर्खरै स्थानीय तहको दोस्रो चरणको निर्वाचन पनि करिब करिब सम्पन्न गरेका छौँ। अब यो देशको निमित्त विभिन्न खालका योजनाहरू ल्याउने हिम्मत थियो, ती सारा काम नेकपा एमाले गरेको छ। तसर्थ जनताले नेकपा एमालेलाई रुचाएका छन्। त्यसैले भाषणमा होइन, व्यवहारमा म यहाँ निर्वाचित जनप्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, पार्टीकरण गर्ने, अर्को पार्टीलाई हेला गर्ने त्यो गर्नु जरुरी छैन, अर्को पार्टीको टिक्का टिप्पणी गर्नु जरुरी छैन, राजनीतिक भाषण गर्ने राजनीतिक मञ्चहरू हुन्छ। आज रङ्ग रमाइलो गर्ने मञ्च, म यति मात्रै भने। तसर्थ यो नगरमा पनि एउटा पार्टी विशेषबाट जितेर यहाँहरू आउनु भएको छ। नेकपा एमालेको पक्षको साथीहरूले बहुमत प्राप्त गर्नुभएको छ। तर भोलि सबै जनताको, यहाँका विभिन्न राजनीतिक दलका जनताको प्रतिनिधिको हिसाबले सबैलाई समेटेर काम गर्नको निमित्त पार्टी नेतृत्वको हिसाबले म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र गल्याङवासी सम्पूर्ण जनताहरूलाई पनि यहाँहरूले बिना हिचकिचाहट आफ्नै दलको प्रतिनिधिको हैसियतले उहाँहरूसँग व्यवहार गर्नुहोस्। यदि कहीँनिर उहाँहरूको त्रुटि भयो भने यहाँहरूले औँल्याउनुहोस्, हामीले उहाँहरूलाई पार्टीको अनुशासनबाट तपाईँहरू काम गर्नुहोस् भनेर भन्नेछौँ। नेकपा एमाले अहिलेसम्म जित्दा मातिएको छैन अनि हार्दा आत्तिएको छैन। तसर्थ त्यही हिसाबले काम गर्नको निमित्त म सम्पूर्ण विजेता जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दै यो रमाइलो मेला र प्रथम सांस्कृतिक महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।
आदरणीय आजका विशिष्ट अतिथि प्रदेश नम्बर 4 का निर्वाचन अध्यक्ष पुण्य प्रसाद भूषालज्यू, म यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, आज यो साङ्गीतिक रमाइलोमा हुनुहुन्छ, कलाकारहरूले सबै नेताहरूको बारेमा लेख्नु भएको छ, यो हामीले पुनः सुन्न पाइन्छ। अन्त्यमा पशुपति शर्मा लगायतका टिमले यहाँ चाहिँ राजनीतिको बारेमा, नेताजीहरूको बारेमा लेख्नु भएको छ। मनोरञ्जनात्मक हिसाबले आज हामी जानेछौँ। पुनः धन्यवाद दिन चाहन्छु आजका विशिष्ट अतिथि पुण्य प्रसाद भूषालज्यूलाई र आफ्ना अत्यन्त गहकिला र शुभकामनाका मन्तव्य दिनुहुन आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस स्याङ्जा क्षेत्र नम्बर 3 महाधिवेशन महासमिति सदस्य आदरणीय दाजु समाजसेवी व्यक्तित्व श्याम प्रसाद बसेलज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनको निमित्त हार्दिक अनुरोध।
गल्याङ उद्योग वाणिज्य सङ्घका सहसचिव आदरणीय भाइ यज्ञ अर्यालजी, कार्यक्रमका सभापति तथा गल्याङ उद्योग वाणिज्य सङ्घका सभापतिज्यू, कार्यक्रमका आजका मुख्य आकर्षक व्यक्तित्व, कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरपालिकाका प्रमुख आदरणीय भूपराज सर, विशिष्ट अतिथि गल्याङ नगरपालिकाका उपप्रमुख आदरणीय देवी थापाज्यू, विशिष्ट अतिथि नेकपा एमाले प्रदेश नम्बर 4 निर्वाचन कमिटीका संयोजक आदरणीय पुण्यप्रसाद भूषालज्यू, अन्य राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न वडाबाट प्रतिनिधित्व गरेर आउनुभएका भर्खर निर्वाचित जनप्रतिनिधिज्यूहरू, पाल्नुभएका आदरणीय कलाकार मित्रहरू र यो महोत्सवलाई हाम्रा यहाँ आउन नसक्नुभएका आदरणीय दर्शकज्यूहरूलाई गाउँ गाउँसम्म पठाउन खटिरहनुभएका आदरणीय पत्रकार मित्रहरू, लक्ष्मी टेलिभिजन, गल्याङ एफएम उपस्थित हुनुभएका आदरणीय सुरक्षाकर्मी मित्रहरू, गल्याङ प्रहरी चौकीका प्रमुखज्यू, वालिङ वडा प्रहरी कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, र आज हामी अत्यन्तै भव्य समारोहमा छौँ र हामी ऐतिहासिक समारोहमा पनि छौँ। हामी आफूलाई व्यापारी पनि भनेर कहलाउने व्यक्तिहरूका निमित्त यो गल्याङमा खास गरेर स्याङ्जाका तीनवटा क्षेत्रमध्ये पहिलो 1 नम्बरमा स्याङ्जा बजारमा र दोस्रो 2 नम्बर वालिङ बजारमा विभिन्न खाले मेला महोत्सव र व्यापारीका आय आर्जनका काममा विभिन्न खाले उद्योग वाणिज्य सङ्घले विभिन्न खाले कार्यक्रमहरू गर्दै गइरहेका थिए। गल्याङमा यो खाले कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा अगाडि बढाउनका निमित्त, यहाँको व्यवसायलाई अझ अगाडि बढाउनका निमित्त यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुपर्ने थियो। यही सिलसिलामा यो हाम्रो एउटा मङ्गला म्यानेजमेन्ट भन्ने एउटा संस्था अथवा एउटा चाहिँ प्रोपराइटर साथीले मलाई पनि एउटा सम्पर्क गर्नुभएको थियो। मैले उहाँलाई चिन्दिनँ र उद्योग वाणिज्य सङ्घलाई सम्पर्क गरेर अगाडि बढ्नुहोस् भनेर मैले भनेको थिएँ। यो मेला जुटाउने र यो मेला आयोजना गर्ने उहाँले एउटा जुन यो गल्याङमा गर्नुपर्छ भनेर एउटा चाहिँ उहाँले एउटा सोच राख्नुभयो र हाम्रो यो उद्योग वाणिज्य सङ्घ गल्याङलाई सम्पर्क गर्नुभयो र गल्याङ उद्योग वाणिज्य सङ्घ र यहाँका विभिन्न संस्थाहरूले यहाँको युवा क्लब, कालीगण्डकी यातायात, यहाँको बजार व्यवस्थापन लगायत जननिर्वाचित साथीहरूले जुन खालको एउटा उहाँलाई चाहिँ यो महोत्सव गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। यो महोत्सव अत्यन्तै यहाँ अलिअलि थोरै धेरै आलोचना पनि हामीलाई नआएका होइनन्। यो बर्खाको बेलामा कस्तो खाले महोत्सव गर्न लाग्यो, यो महोत्सव किन हिउँदमा गरिएन, यत्रो वर्ष कुर्दा कुर्दै पनि किन अपरझट यो महोत्सव गरियो भन्ने खाले धेरै कुरा उठिराखेका छन्। तर हामीलाई यो मङ्गला म्यानेजमेन्टले हामीलाई जुन हौसला प्रदान गर्यो र हामीले आँट गर्न नसकिराखेको र यो उद्योग वाणिज्य सङ्घ विभिन्न हिजोका दिनदेखि हामीले गर्नुपर्छ भन्दा भन्दै पनि हामी आँट गर्न नसकिरहेको अवस्थामा उहाँले आएर जुन खालको हामीलाई बाटो देखाउनु भयो र जुन जोस जाँगर हामीलाई बढाउनु भयो र हामी सबै राजनीतिक दल र हामी सबै यहाँका सङ्घ संस्थाले एउटा अब यो एउटा संस्था आइराखेको अवस्थामा यसलाई अगाडि बढाउनुपर्छ र आयोजना गर्नुपर्छ भन्ने अभिप्रायले यो कार्यक्रम आयोजना भएको हो। त्यस कारणले यसलाई विभिन्न खाले टिक्का टिप्पणी गर्नुभन्दा पनि आफ्नो ठाउँमा यसलाई चाहिँ गल्याङ नगरको, समग्र गल्याङ नगरको र यो 3 नम्बर क्षेत्रको अस्तित्वसित दाँजेर र विभिन्न व्यवसायमा लाग्नुभएका, चाहे त्यो औद्योगिक क्षेत्रमा, चाहे कृषि क्षेत्रमा, चाहे पर्यटनका क्षेत्रमा, चाहे विभिन्न खाले चाहिँ व्यवसाय व्यापार गरेर बस्नुभएका सम्पूर्ण आदरणीय मित्रहरूले यसलाई आफ्नो अस्तित्वसित दाँजेर, गल्याङको अस्तित्वसित दाँजेर यो महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नका निमित्त कहीँ कतै खोट नलागेर लाग्नुहुनेछ। म यो आशा राखेको छु। र नेपाली काङ्ग्रेसको एउटा पात्रको रूपले, पात्रको हिसाबले पनि, नेपाली काङ्ग्रेसको प्रतिनिधिको हिसाबले पनि र आफू यहाँको पुरानो व्यवसायको हिसाबले पनि म आफू र आफ्नो पार्टीलाई यो मेला र यो महोत्सव, यो रमाइलो मेला अत्यन्तै भव्य रूपमा सम्पन्न गर्नका निमित्त हरेक दिन त्यो साउन 1 गतेसम्म यो मेलाको अवधि छ, त्यो अवधिसम्म आफू दिनरात नभनेर खट्ने र यो मेलालाई भव्य रूपमा सम्पन्न गराउनका निमित्त लागिरहने मैले यहाँ वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा आइसक्यो, राजनीतिक कुराहरू पनि आइसक्यो, स्थापना गर्न सकिन्छ भन्ने कुराले हामीलाई पिरोलिराखेको छ। हामी व्यवसाय कसरी सुरक्षित हुन सकिन्छ, गल्याङ सरकारले व्यवसायलाई कसरी प्रवर्धन गरेर अगाडि लान सक्छ र यहाँको व्यवसायको हकहितका निमित्त उद्योग वाणिज्य सङ्घले कस्तो खालको भूमिका खेल्छ, यी अनेकन थरी प्रश्नहरू हाम्रो सामान्यमा छन्। र नयाँ परिस्थिति, नयाँ निर्वाचित सरकार, स्थानीय सरकार आइसकेको अवस्थामा यहाँको स्थानीय कर कसरी लागू हुन्छ, यहाँको स्थानीय करमा व्यवसायहरू कति केन्द्रको कर र स्थानीय करमा के खालको भिन्नता हुन्छ, यी धेरै कुराहरू हाम्रा सामान्य प्रश्नका रूपमा आइरहेका छन्। हामी भ्याटमा दर्ता भइसकेका भ्याट व्यवसायहरू हामी 13% भ्याट तिर्छौँ र वार्षिक रूपमा कर तिर्छौँ र स्थानीय करका रूपमा हामीलाई के खालका करहरू यो नगरले लगाउँदैछ, कस्तो खालको अन्तर्क्रिया हामीलाई नगरले बोल्न गराउँदैछ, यी धेरै खाले कुराहरू हाम्रा सामनेमा छन्। यसै बिचमा अघि हाम्रो एकजना मित्रले भन्नुभएको थियो, सहकारी, सरकार र व्यवसायका रूपमा तीन पाङ्रा अथवा तीन खुट्टा अगाडि बढाएर उदानको रूपमा अगाडि बढाएर यसलाई चाहिँ गल्याङ क्षेत्रलाई अगाडि बढाउनका निमित्त हरेक यहाँका व्यवसाय, कृषि उत्पादन, यहाँको चाहिँ उद्योग र विभिन्न खाले व्यवसायलाई अगाडि बढाउनका निमित्त यो क्षेत्रमा यो जुन संजोग जुटेको छ, यो भर्खरै चाहिँ हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्दै गर्नुभएको अवस्था र यो महोत्सव वास्तवमै महोत्सवका लागि रिहर्सलको रूपमा यो चाहिँ एउटा नमुना रिहर्सल गरेर हामीले भोलिका दिनमा आफै एउटा महोत्सव स्थापना गरेर महोत्सव चलाउनका निमित्त पनि यो हामीलाई एउटा प्र्याक्टिकली चाहिँ अगाडि बढ्नका निमित्त एउटा यो चाहिँ यो हुनेछ भन्ने मैले आशा लिएको छु। त्यस कारणले हाम्रा चाहिँ व्यवसायी मित्रहरूलाई पनि एउटा दर रेटमा एकरूपता गराएर लानका निमित्त पनि म अनुरोध गर्दछु र व्यवसाय गर्ने क्रममा पनि एउटैले एउटै व्यवसाय नगरेर विभिन्न खाले व्यवसाय गरेर अगाडि बढ्नका निमित्त पनि उद्योग वाणिज्य सङ्घले प्रोत्साहन गरोस्, तालिम गरोस्, तालिमको व्यवस्था गरोस् र यहाँहरू सबैलाई अगाडि बढाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेलोस्। र अन्त्यमा हाम्रो यो उद्योग वाणिज्य सङ्घ गल्याङ इकाइ अब चाहिँ भोलि नगर इकाइ नगर उद्योग वाणिज्य सङ्घको रूपमा अगाडि बढाउनु पर्ने बेला भएको छ। यसको भर्खरै समय समाप्त हुँदैछ। नगर उद्योग वाणिज्य सङ्घ बनाउनका निमित्त हामी सबै लागि परेर सर्वसम्मत ढङ्गले यो गल्याङ नगरलाई अगाडि बढाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने साथीहरूलाई, यो गल्याङ नगरका उद्योग र व्यापारमा व्यवसाय गर्ने साथीहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने र सहयोग गर्ने साथीहरूलाई अगाडि बढाउनका निमित्त र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै नेतृत्व गर्ने साथीहरूलाई अगाडि बढाउनु पर्छ र गल्याङमा एउटा सर्वसम्मत ढङ्गले नगर उद्योग वाणिज्य सङ्घ गठन गरेर एउटा नमुना योग्य नगर समिति, नगर उद्योग वाणिज्य सङ्घ बनाएर यसलाई चाहिँ राष्ट्रिय रूपमा पहिचान दिने खालको उद्योग वाणिज्य सङ्घको रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने साथीहरूलाई यसको नेतृत्व दिन समेत अनुरोध गर्दै म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई नमस्कार टक्राउँदै म यो कार्यक्रम सफलताको पूर्ण कामना गर्दै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
विशिष्ट अतिथि नेपाली काङ्ग्रेस महासमिति सदस्य समाजसेवी व्यक्तित्व श्यामप्रसाद बस्यालज्यूलाई र उद्योग वाणिज्य सङ्घलाई शुभकामनाका मन्तव्यहरू व्यक्त गरेर जानुभएको छ। अब यसपछि आदरणीय कलाकार चोलेन्द्र पौडेलज्यूलाई तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्दछु र त्योभन्दा अगाडि गल्याङ नगरपालिकाका भर्खरै नवनिर्वाचित उपमेयर महिला नेत्री समाजसेवी व्यक्तित्व आदरणीय देवी थापाज्यूलाई आफ्ना सान्दर्भिक भनाई तथा यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ एके अर्याललाई यस सास्कृतिक महोत्सव उद्घाटन कार्यक्रमका यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गल्याङ नगरपालिकाका मेयर भूपराज अधिकारीज्यू, नेपाली काङ्ग्रेस महासमितिका सदस्य श्याम प्रसाद बस्यालज्यू, नेकपा एमाले प्रदेश नम्बर 4 का निर्वाचन कमिटीका संयोजक पुण्य भूषालज्यू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने पार्टी प्रतिनिधिज्यूहरू, ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन विभिन्न हैसियतका साथ यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूको उपमेयरको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। रचनात्मक काम गर्न लागिरहेको छ। यो उद्योग वाणिज्य सङ्घले गल्याङ क्षेत्र मात्रै नभएर यो विभिन्न हाम्रा वरिपरि गाउँ बस्तीबाट यो गल्याङका व्यापारी र उद्यमीहरूलाई एउटा उत्साह थप्नको निम्ति यो कार्यक्रम आयोजना गरेको छ।
तसर्थ मैले उद्योग वाणिज्य सङ्घलाई, यो टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज एउटा गल्याङ नगरपालिकामा हामी एउटा प्रतिनिधिको रूपमा हामीले विजय हासिल गरेका छौँ। जनताहरूले हामीलाई एउटा साझा रूपमा, सामाजिक व्यक्तिको रूपमा, प्रतिनिधिको रूपमा हामीलाई स्थापित गर्नुभएको छ र हामीले भोलिको दिनमा यो उद्योग वाणिज्य सङ्घ, अरू सङ्घ संस्था, सबै सङ्घ संस्थासँग मिलेर हामीले काम गर्नुपर्छ। किनभने हामी हिजो एउटा पार्टीबाट एउटा चिन्ह लिएर हामी उठेका थियौँ, उम्मेदवार बनेका थियौँ र आज जनताले एउटा साझा रूपमा हामीलाई स्थापित गरेको छ र आज हामी साझा व्यक्ति हौँ। हामीले कुनै पनि भेदभाव गर्ने छैनौँ, कुनै पार्टी र कुनै हामीले राजनीतिक रूपमा हामीले कुनै पूर्वाग्रह राख्ने छैनौँ कि हामीलाई जनताले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट पुरा गर्नको लागि आफ्नो पार्टीभन्दा माथि उठेर पार्टीलाई एकातिर राखेर यो गल्याङ नगरपालिकालाई एउटा सुन्दर र समृद्ध बनाउनको निम्ति हामी सधैँभरि लागि पर्नेछौँ र हाम्रो यो कार्यक्रमलाई एउटा सभ्य र भव्य बनाउनको लागि एउटा रोचकता दिनको निम्ति आउनुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण यहाँ जनसमुदायहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूलाई म लगातार सधैँभरि यो हाम्रो जुन कार्यक्रमको अवधि छ यो कार्यक्रमलाई अझै पनि हामीले एउटा भव्य र सभ्य तरिकाले सम्पन्न गर्न हाम्रो जिम्मेवारी भएको हुँदा सम्पूर्णलाई म यहीँ आग्रह गर्न चाहन्छु र मैले पनि सधैँभरि यो अवधिभरि मात्रै नभएर यो उद्योग वाणिज्य सङ्घसँग हामी सँगसँगै हातेमालो गरेर सधैँभरि यो समाजमा यो उद्योग वाणिज्य सङ्घसँग हामी मिलेर सबै सङ्घ संस्था र सबै जनता यहाँका सम्पूर्ण बुद्धिजीवीसँग सहकार्य गरेर परामर्श गरेर यो नगरपालिकामा नीति निर्माण गरेर त्यो नीति निर्माण गरिसकेपछि त्यो नीतिको दायराभित्र सबैलाई बाँधेर हामी पनि त्यही परिधिभित्र बाँधिएर हामी अगाडि बढ्नेछौँ। यही वचनबद्धता जाहेर गर्न चाहन्छु र यो कार्यक्रमलाई पूर्ण सफलताको कामना गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
विशिष्ट अतिथि गल्याङ नगरपालिकाको प्रथम उपमेयर, महिला नेत्री, समाजसेवी व्यक्तित्व देवी थापाज्यू, उहाँले अत्यन्तै गहकिला भनाइहरू राखेर हामीसँग जानुभएको छ र हामी शुभ यस कार्यक्रमलाई प्रथम गल्याङ सास्कृतिक महोत्सव तथा रमाइलो मेला 2074 को बारेमा हाम्रो यस संस्था स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङका सभापतिज्यूले आफ्ना भनाइहरू राखिदिन र यस महोत्सवको बारेमा औचित्य पुष्टि गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
साँच्चै भन्दा हामी आज एउटा गल्याङको ऐतिहासिक दिनको उस रूपमा हामी उपस्थित भएका छौँ। हामीले समय समयमा जमर्को गर्दा गर्दै पनि हामीले यहाँ रमाइलो मेला अथवा महोत्सव कुनै पनि हामीले आयोजना गर्न सकिरहेका थिएनौँ। यस कालीगण्डकीको पवित्र नदीले घेरेको र ऐतिहासिक आफ्नो इतिहास बोकेको आँधी खोलाको बिचमा रहेको यस गल्याङ बजार विभिन्न समयमा हाम्रा महोत्सवहरू गर्न खोज्दा खोज्दै पनि हामीले नसक्नु यहाँका भौगोलिक विकटता र हाम्रा पछौटीपनहरू हुन्। यसै सन्दर्भमा हामी आज पोखराको मङ्गला एम्युजमेन्टलाई हामीले धन्यवाद दिनैपर्छ। किन भन्दा उहाँ आएर यस क्षेत्रमा महोत्सव गर्न सकिन्छ अथवा रमाइलो मेला गर्न सकिन्छ र त्यसको लागि व्यवस्थापकीय जिम्मेवारी हामी लिन्छौँ, तपाईँहरू आयोजकको रूपमा र नैतिक सहयोग हजुरहरू गर्नुहोस् भनेर एउटा जुन प्रस्ताव राख्यो त्यसलाई हामीले विभिन्न साथीहरूको चाहिँ सरसल्लाह, विभिन्न संस्थाहरूको सरसल्लाहबाट हामीले यसलाई चाहिँ पारित गऱ्यौँ र आज तपाईँहरूको अगाडि हामी यसरी चाहिँ उपस्थित भएका छौँ।
यस स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङ हामीले 2066 सालमा हामीले स्थापना गरेका हौँ। त्यसपछि हामीले यहाँ तीनवटा हामीले कार्यकालहरू हामीले चाहिँ बितायौँ। यसै गरी हामी कहाँ यहाँ प्रशस्त व्यापारीहरू, उद्योगीहरू हुनुहुन्छ, तर उद्योगी व्यापारीहरूलाई हामीले विभिन्न खालका चाहिँ कार्यक्रमहरू लिएर आएर प्रमोट गर्न अहिले पनि हामी सकिरहेका छैनौँ। नेपाल सरकारको एउटा अभिन्न अङ्गको रूपमा रहेको उद्योग वाणिज्य सङ्घ यसका अघि पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, उद्योग वाणिज्य सङ्घ नेपाल सरकारको तीन खम्बे नीति अन्तर्गतको एउटा खम्बा पनि हो। हामी उद्योग वाणिज्य सङ्घका संस्थाहरूले अथवा हामी पदाधिकारीहरूले नेपाल सरकारका चाहिँ बजेट अथवा आर्थिक नीति क्रियाकलापहरूमा हामीले पनि विभिन्न समयमा सहयोग र सरसल्लाह सुझाव हामीले चाहिँ दिँदै आएका छौँ। कृषि, उद्योग र पर्यटन व्यापार हाम्रो कृषि उद्योग पर्यटन व्यापार हाम्रो चाहिँ प्रवर्धन भन्ने मूल नाराका साथ हामी यस क्षेत्रबाट हामी अगाडि बढिरहेका छौँ। जब हामी कृषिको, पर्यटनको, उद्योगको हामीले प्रगति गर्न सक्दैनौँ तबसम्म हाम्रो क्षेत्रको अथवा हाम्रो देशको हाम्रो चाहिँ प्रगति हुन सक्दैन। आज नेपालमा धेरै समय पछाडि एउटा राजनीतिक हिसाब किताबले अब एउटा राजनीतिकको चाहिँ सेफ ल्यान्डिङ भइसकेको छ। अब हामी उद्योग वाणिज्य सङ्घ अथवा निजी क्षेत्र र विभिन्न नेपाल सरकारका निकायहरू मिलेर अब हामी चाहिँ आर्थिक क्रान्तिको पाटोमा हामी लाग्नुपर्ने मैले देखिराखेको छु। कृषिको कुरा गर्दा हाम्रो यस क्षेत्रमा तरकारी खेती, यसै गरी कफी खेती, सुन्तला खेती र अलैँची खेती र विभिन्न धान तथा गहुँ खाद्यान्न बालीहरू यस क्षेत्रमा चाहिँ हुने गरेका छन्। अब हामीले यसलाई अझै पनि एउटा नगदे बालीको रूपमा हामीले यसलाई चाहिँ प्रमोट गर्न सक्यौँ भने हाम्रो यस क्षेत्रको एउटा बेरोजगारी समस्या पनि समाधान हुनेछ। साथै हामी यस क्षेत्रका चाहिँ कृषक अथवा चाहिँ सबै हामी नागरिकहरूको आर्थिक प्रगति पनि हुने मैले देखेको छु। यसै गरी हामीले यस क्षेत्रमा उद्योगहरू हामीले स्थापना गर्न सकेका छैनौँ। सानातिना फर्निचर उद्योगहरूले मात्रै हामीलाई अझै चाहिँ पुगेको छैन। त्यसैले हामी उद्योग वाणिज्य सङ्घको चाहिँ उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य महासङ्घमा गएर सहकार्य गरेर नेपाल सरकारसँग पनि विभिन्न खालको चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर यस क्षेत्रमा के कस्ता खालका उद्योगहरू स्थापना गर्न सकिन्छ भनेर हामीले यसलाई चाहिँ अध्ययन गरेर यस क्षेत्रमा अहिले भर्खरै निर्वाचित भएको हाम्रो गल्याङको नगरपालिकाले यस कार्यमा उद्योग वाणिज्य सङ्घको सहकार्यमा एउटा औद्योगिक क्षेत्रको क्षेत्र चाहिँ राख्ने चाहिँ प्रयास गरोस् भनेर मैले आजका प्रमुख अतिथि चाहिँ सँग अनुरोधको रूपमा अथवा सुझावको रूपमा राख्न चाहन्छु। हामीले पर्यटनको रूपमा हामीले पर्यटनको चाहिँ विकास गर्नुपर्छ। हामी कहाँ यहाँ चाहिँ विभिन्न पर्यटनहरू चाहिँ गर्ने चाहिँ क्षेत्रहरू चाहिँ छन्। मानव चाहिँ रामदी, सेतबिनी, ताम्कीकोट, होगीघाट जस्ता चाहिँ धार्मिक, गरौसुर जस्ता चाहिँ धार्मिक पर्यटकीय क्षेत्र हामीले चाहिँ यहाँ हाम्रो भाग्यले, हाम्रो सौभाग्यले हामीले यो क्षेत्रमा चाहिँ हामीले पाएका छौँ। त्यसैले हामीले यसलाई विभिन्न रूपमा चाहिँ हामीले यसलाई चाहिँ प्रवर्धन गर्न सक्यौँ भने हाम्रो यस क्षेत्रको हाम्रो जनजीविकामा हाम्रो चाहिँ फरक हुनेछ। बाहिरबाट पर्यटकहरू चाहिँ प्रशस्त रूपमा आउने मैले देखेका छु। पक्कै पनि त्यतिमा चाहिँ उद्योग वाणिज्य सङ्घ सीमित रहने छैन। हामीले यस क्षेत्रमा उद्योगीहरूलाई, उद्योगी तथा व्यापारीहरूलाई प्रमोट गर्नुको लागि, उहाँहरूको चाहिँ मानसिकता विकास गर्नुको लागि, उहाँहरूको चाहिँ व्यापारमा चाहिँ स्किल अथवा दक्षता बढाउनको लागि हामीले विभिन्न राजस्व कार्यालयबाट अथवा चाहिँ सेयर सम्बन्धी कारोबार गर्ने धितो पत्र बोर्डबाट हामीले लिएर आएर समय समयमा प्रशिक्षण पनि हामीले गराएका छौँ। यो हाम्रो पनि एउटा नैतिकता हो, जसले गर्दा हाम्रा व्यापारीहरूलाई त्यस सम्बन्धमा धेरै खालको चाहिँ नलेजहरू पनि हामीले चाहिँ प्राप्त भइसकेको हामीले देखेका छौँ। यसरी हामीले राजस्व अनुसन्धान व्यापारीहरूले चाहिँ हरेक वर्ष राजस्व तिर्नुपर्ने हुन्छ। त्यसकारण व्यापारीहरूलाई सहजताको लागि हामीले आन्तरिक राजस्व कार्यालयबाट पोखराबाट हामीले चाहिँ उहाँहरूबाट चाहिँ कार्यालयको चाहिँ केही प्रतिनिधिहरू झिकाएर हामीले चाहिँ आन्तरिक राजस्व कार्यालय भुक्तानी गर्ने हामीले यहीँ गल्याङमा केही सहजताको चाहिँ हामीले चाहिँ एउटा काम पनि गरेका छौँ। यसै गरी व्यापारीहरूलाई व्यापार गर्न सहज होस्, भन्नको लागि व्यापार कसरी गर्ने, कुन सिस्टमबाट गर्ने, नयाँ व्यापार स्थापना गर्नको लागि के कस्ता चाहिँ डकुमेन्टहरू अथवा चाहिँ प्रक्रियाहरू चाहिँ हुन्छन् भन्नको लागि पनि हामीले व्यापारीहरूलाई चाहिँ सचेत गराएका छौँ। हामीले चाहिँ यसभन्दा अगाडि एउटा पत्र पत्रिका मार्फत पनि हामीले व्यापारीहरूलाई सजग गराएका थियौँ। यसै गरी हामीले व्यापार गर्नु मात्र हाम्रो चाहिँ काम होइन, उपभोक्तालाई पनि हामीले यसबाट चाहिँ सजग गराउनुपर्छ। उपभोक्ताले पनि व्यापारी कहाँ गएर चाहिँ सामानहरू चाहिँ खरिद गर्दाखेरि कसरी खरिद गर्ने, डेट हेर्ने, मूल्य हेर्ने अनि शिष्टसँग चाहिँ बोल्न सिकाउने आदि हामीले चाहिँ उद्योग वाणिज्य सङ्घका चाहिँ अथवा चाहिँ व्यापारीहरूलाई अथवा चाहिँ हाम्रा चाहिँ उपभोक्ता ग्राहकहरूलाई हामीले यस एउटा प्रशिक्षणको कार्यक्रममा पत्रिका मार्फत हामीले गरिसकेका छौँ। यसै गरी हामीले विगतमा भूकम्पबाट चाहिँ पीडित अथवा आगलागीबाट पीडितहरूलाई पनि हामीले हाम्रो उद्योग वाणिज्य सङ्घ गल्याङले आर्थिक सहयोग पनि गरेको कुरा तपाईहरुलाई चाहिँ जानकारी गराउन चाहन्छु। यसै गरी विभिन्न समयमा आवश्यकता अनुसार रचनात्मक कार्यहरू चाहिँ गर्नु अथवा उद्योग वाणिज्य सङ्घले विभिन्न खालका चाहिँ सामाजिक क्षेत्रमा चाहिँ कामहरू चाहिँ गर्नु पनि हाम्रो चाहिँ नैतिकता हो। त्यसैले योभन्दा अगाडि नेपाल सरकारको विद्युत निर्धारण आयोगले पनि एउटा अस्वाभाविक रूपमा विद्युतको मूल्य निर्धारण गरेको थियो। त्यसलाई स्वाभाविक रूपमा बनाउन पनि हामी उद्योग वाणिज्य सङ्घले केही पहल गरेका चाहिँ थियौँ र यसलाई केही सरलीकरण पनि हामीले चाहिँ गरेका छौँ। यति भन्दै गर्दा अब उद्योग वाणिज्य सङ्घले हामी कहाँ चाहिँ गर्नुपर्ने कुराहरू पनि चाहिँ धेरै छन्। संस्थाको स्तर वृद्धि गर्न सङ्घको एउटा चाहिँ भवन बनाउनु पर्ने, सचिवालय खडा गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसको लागि हाम्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ आर्थिक हिसाब किताब हामी एकदम पछि छौँ। त्यसैले आजका प्रमुख अतिथिलाई मैले यस सङ्घको चाहिँ भवन निर्माणको लागि केही पहल गरिदिनु हुन मैले अनुरोध गर्दछु। व्यापारी र उपभोक्ता बिचको दूरी कम गर्नको लागि जबकि हामी चाहिँ उपभोक्ताहरू चाहिँ सोच्नुहुन्छ व्यापारीहरू चाहिँ ठग प्रवृत्तिका हुन्छन्, सबै व्यापारीहरू त्यस्ता खालका हुँदैनन्। कुनै कुनै व्यापारी भए पनि हामीले त्यसलाई एउटा चाहिँ कारबाहीको रूपमा हामीले चाहिँ गर्ने गरेका छौँ। त्यसैले व्यापारी र उपभोक्ताको बिचमा समन्वय गर्न अथवा उनीहरूको चाहिँ दूरीलाई कम गर्न हामीले सचेतनामूलक कार्यक्रमहरू समय समयमा गर्नुपर्ने मैले देखेको छु। म यहाँ के पनि भन्न चाहन्छु भने त्यस्तो घटना हाम्रो गल्याङ वरिपरि त घटेको पनि छैन, तर उद्योगी व्यापारीहरू समय समयमा अपहरण भएर जीवधनको पनि असुरक्षा भएको हामीले चाहिँ पत्रिकाबाट मिडियाबाट पढिराखेका छौँ। त्यसैले हामी उद्योगी व्यापारीहरूलाई एउटा राम्रो सुरक्षाको प्रदान गरिदिन हुन आजका सुरक्षा निकायका प्रमुखहरूज्यूलाई म यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी अब म के भन्छु भने हाम्रो उद्योग वाणिज्य सङ्घले के आफ्नै रूपमा हामीले केही काम आफ्नो सुरमा मात्रै हामी काम गर्छौँ त त्यो पक्का पनि होइन। हामी नेपाल सरकारका आर्थिक नीतिहरूलाई अवलम्बन गर्ने, नेपाल सरकारलाई नियम कानुन बनाउनमा हामीले चाहिँ सहयोग गर्ने र बनाएर चाहिँ पठाइदिएको नियम कानुनलाई हामीले कार्यान्वयन गर्नु र गराउनु हाम्रो दायित्व पनि हो। यसै गरी उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, दर्शक महानुभावहरू र यहाँ यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि जग्गा उपलब्ध गराइदिनु हुने बुटवल पावर कम्पनीलाई र विज्ञापन उपलब्ध गराइदिई सहयोग गर्नुहुने उद्योगी व्यापारीहरू, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखज्यूहरू, कलाकारज्यूहरू, सुरक्षाकर्मीहरू, साथै सहयोगी संस्थाहरू सबैलाई मैले यस कार्यक्रमलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। साथै म यस कार्यक्रमको आयोजना गर्दै गर्दा हुनसक्छ हामीले सोचे जति हामीले चाहिँ सफल नहुन सकौँला, कसैलाई चाहिँ पत्र पठाउन चाहिँ ढिलो भयो होला, कसैलाई पत्र पठाउन सकिएन होला, कसैलाई आसन ग्रहण गराउन सकिएन होला, अथवा हामीले म यो कुरा बुझेको छु हामीले योभन्दा पछाडिपट्टि अथवा आउने हिउँदमा हामीले एउटा आफ्नै व्यवस्थापनमा एउटा गल्याङ महोत्सव गर्न आवश्यक देखेको छु। त्यसलाई यो कार्यक्रम मैले एउटा सिकाइको रूपमा अथवा लर्निङ बाई डुइङको रूपमा मैले लिएको छु। यसरी यहाँ उपस्थित सबै महानुभावहरूसँग म के भन्न चाहन्छु भने हामीसँग भएका कमी कमजोरीहरू चाहिँ छन् भने त्यसको लागि म क्षमा चाहन्छु र आगामी कार्यक्रमहरूमा यस जुन कमी कमजोरीलाई चाहिँ सुधार्ने प्रयास गर्दै हामीले कार्यक्रम अगाडि बढाउँला भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय।
आदरणीय राष्ट्रिय कलाकार चोलेन्द्र पौडेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
हे घुम्दै फिर्दै स्याङ्जा गल्याङ आइयो यसै पाली, घुम्दै फिर्दै स्याङ्जा गल्याङ ओइ आइयो यसै पाली, दर्शन गरे हजुरलाई ए बजाइदिनुहोस् ताली, नराख्नुहोस् हात खाली। सबको हात माथि एकपल्ट प्लिज, सबैले हात माथि। ए बजाइदिनुहोस् ताली, नराख्नुहोस् हात खाली, ए बजाइदिनुहोस् ताली, नराख्नुहोस् हात खाली। फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्। फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्, त्यही मालीको हातबाट दुई चार थोपा पानी हालिदिनुहोस्। ए भगवान, म त हजुरकै भक्त पनि शिर निहुराएर दर्शन गर्छु। एकपटक पारेर आशीर्वादको ताली दिनुहोस्, आशीर्वादको ताली। होइन साइनी भाउजूलाई के हो त्यसै मरण च्यासी अनुहार लिएर बस्ने छ भएर ताली बजाउनै बजाउनु आएको छैन, बिहान दाइसँग झगडा पऱ्यो जस्तो लाग्यो। गर्यो, जहाँ रमाइलो भयो संसार रमाइलो, मनै रमाइलो, आफू रमाइलो छैन भने ओहो ओल्तिर पल्तिर अरू खुसी भएर केही हुँदैन। तसर्थ जति नाच्यो 100 वर्ष बाँच्यो, यहाँ आएको छ घरमा भैँसी कराकी, ओहो विदेशमा छोरो गएको, यता पनि केटी लिएर हिँड्थ्यो, उहाँ नि त्यस्तै गर्यो कि भन्दै चिन्ता लिने हो भने मुखमा कालो पोतो आउने, यता ग्यास्ट्रिकबाट ढुस्स हुने, ब्युटी पार्लर गएर छाला तन्काउनै पर्दैन ल हुन्छ। तसर्थ यहाँहरू नाच्नुहोला, रमाइलो गर्नुहोला। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नवनिर्वाचित गल्याङ नगरपालिकाका प्रमुख ज्यूलाई पनि आफ्नो कार्यकालको सफलताको शुभकामना दिँदै हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एकपटक उठिदिनको निम्ति म दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले सफलताको कामना गर्दै बधाईको तार हुन कि भनेको बेला हो, त्यही बेलामा जन्मेको चेला हो, कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजानी, कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजानी। हे बाबु तिमीले ल्याएको झोला हामीले खोल्न होला कि नहोला, हे बाबु तिमीले ल्याएको झोला हामीले खोल्न होला कि नहोला। हे अब झोला बुढीलाई दिने हो आमा तिमीलाई 1 किलो चिनी हो, अब झोला बुढीलाई दिने हो आमा तिमीलाई 1 किलो चिनी हो, आमा तिमीलाई 1 किलो चिनी हो। हो कि होइन ल भन्नुहोस् त? कति ल हेर्नुहोस्, ए धान कुटेर निफन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्ला। ल हेर्नुहोस्, कति रमाइलो छ हाम्रो कला र संस्कृति। तिजका गीत त्यस्तै ल हेर्नुहोस्। हे वर्षै पछि तिज आउँछ हुन्छ सधैँ झगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा। हे जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, यता आउन कालु भन्दा उता फर्किन्छे। ल हेर्नुहोस्, वास्तविक कुरो यो दुईटा बिहानी कुरो पनि गाह्रो, वास्तविक यथार्थ सामाजिक चित्रणका गीतहरू। हे जति राम्रो गरे पनि देखायौ नि खत, कान्छीको त गुनी हो नि धोइदेऊ अब त। ल हेर्नुहोस्, जेठी बुढीले कान्छीलाई भनेको। ए छोरा जस्तै बच्चन लाउँछेस् केही बोल्दिन सानीले, जेठीमाथि कान्छी ल्याए तेरै बानीले। ल हेर्नुहोस्, घर जाने बित्तिकै के खाने हो बुढा, त्यही मकैको ठेला पनि हाँसी खुसी दिए कसले कान्छी ल्याउँथ्यो र। ओ चुलाटा थाल दिएको थाल मजेरीसँग पुग्छ अनि रिसै उठ्ने क्या। ल हेर्नुहोस्, गाह्रो छ। यस्तो नहोस् भनेर पनि एउटा सामाजिक सन्देश दिने खालको गीत पनि मैले प्रस्तुत गरेको थिएँ। अबको 1 गतेसम्म म यहीँ रहनेछु। एउटा कार्यक्रम कटुवालको भूमिका निर्वाह गरेर, कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गरेर, एउटा कलाकारको हैसियतबाट गीत गाउँदै रमाउँदै तपाईँहरूलाई नचाउँदै गीत पनि मैले गाएको छु। ए ख्याल गर है नानी चढ्यो चढ्यो जवानी, सुन्नुभएको छ हाम्रो बाबु नानीहरू? ए ख्याल गर है नानी, अलि चर्को आवाजमा, ए ख्याल गर है नानी, अलि चर्को पछाडिको बहिनीहरू। माया जामझोला बोकेर बटौलीको मिनी बस रोकेर यो गीत प्रस्तुत गर्छु। यो गीतमा नाचिदिनको निम्ति मेयर साहब, अध्यक्षज्यू लगायत सबैले हात माथि हल्ला चाहियो। साबास साबास। हाम्रो मेयर साहब सबैलाई म अनुरोध, एकचोटि नाचौँ अब। आहा दाइ प्लिज प्लिज, उपमेयरज्यू, आदरणीय दिदी, हाम्रो सर प्लिज अगाडि। सबै आमा दिदी बहिनीहरू पनि नाचिदिनु होला है।
देखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। यो गीत गाउने कलाकार गायिका बहिनी कृष्ण गुरुङ भोलि यो स्टेज चढ्दै हुनुहुन्छ। यस्तै गरेर बहुचर्चित लोक तथा दोहोरी गायक घनश्याम रिजाल भोलि यो स्टेजमा रहनुहुनेछ। प्रदीप त्रिपाठी, यस्तै गरेर सुनिता नेपाली अनि यस्तै गरेर हास्य प्रहसन पनि भोलि हामी यो स्टेजमा प्रस्तुत गर्नेछौँ। दीपक थापाको कमेडी नृत्य पनि हामी तपाईँहरूको माझमा यो स्टेजमा उतार्नेछौँ। तसर्थ भोलि ठिक 11 बजे यहाँहरू सबैलाई बेलैमा उपस्थित हुनको निम्ति हार्दिक अनुरोध। अहिले दोहोरी लिएर उपस्थित हुनेछौँ। यहाँहरू धैर्यतापूर्वक रहिदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो महोत्सवको सफलताको शुभकामना व्यक्त गर्दै सबैले हात माथि गरेर ताली बजाउँ त फेरि सबैले पर।
आजका राष्ट्रिय कलाकार चोलेन्द्र पौडेलज्यूलाई उहाँले आजको यस कार्यक्रममा प्रमुख अतिथिदेखि साना बच्चाहरूसम्म हँसाएर नचाएर रमाइलो गराएर यहाँबाट जानुभएको छ। पुनः यहाँ राष्ट्रिय चर्चित कलाकारहरूको बेजोड उपस्थिति घम्साघम्सी हुँदैछ। त्यसकारण यत्रतत्र प्रथम नवनिर्वाचित मेयर आदरणीय समाजसेवी व्यक्तित्व श्री भूपराज अधिकारीज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रथम गल्याङ सास्कृतिक महोत्सव तथा रमाइलो मेला 2074
कार्यक्रमका सभापतिज्यू एवं यो इकाइका अध्यक्ष पनि हुनुहुन्छ र मैले यो पहिलो मेला जुन रमाइलो मेलाको मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुहुने समाजसेवी महिला नेत्री उपमेयर आदरणीय देवी थापा मगरज्यू, यसै गरी वडाध्यक्ष लगायत विभिन्न वडाका वडाध्यक्ष लगायत वडा सदस्यज्यूहरू र मैले सबैको नाम एकमुष्ट ढङ्गले अब नाम लिँदा अलि ढिलो पनि भइसकेको छ। मैले अति उच्च सम्मान गर्ने आदरणीय विभिन्न राजनीतिक दलका नेताज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मञ्चमा आसीन आदरणीय अति सम्मानित व्यक्तित्वहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी आदरणीय सुरक्षाकर्मीज्यूहरू, यसै गरी पत्रकार मित्रहरू र यो रमाइलो मेलालाई सफल बनाउनको निम्ति यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यो क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, सबै सबै सङ्घ संस्थामा विभिन्न निकायमा काम गर्ने समाजसेवी व्यक्तित्वहरू, ब्याङ्क वित्तीय क्षेत्रका मित्रहरू, सहकारी कर्मीहरू, निजी क्षेत्रमा धेरै ठाउँमा योगदान यो गल्याङ नगरीलाई योगदान पुर्याउँदै आउनुभएका सबै व्यक्तित्वहरूलाई म उच्च सम्मानका साथ यहाँहरूलाई गल्याङ नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत र नमस्कार टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। र मलाई आज यो आयोजकलाई धेरै कुरा उठेको छन्, तैपनि मैले आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी स्थानीय राज्य, अहिले यो निकाय होइन, स्थानीय राज्यको रूपबाट सरकार प्रमुखको रूपबाट हामीलाई आदरणीय जनताहरूले निर्वाचित गरेर एउटा सरकारको एउटा अङ्ग जो संविधानले निर्दिष्ट गरेको उद्योग वाणिज्य सङ्घ जो विकासको पूर्वाधारको निम्ति एउटा जग बसाल्ने, आफूलाई यो मुलुकको सबभन्दा विकासको सशक्त भूमिका खेल्ने निकाय हामी हो भनेर आफूलाई गर्व गर्ने, दाबी गर्ने निकायले यो उद्योग वाणिज्य सङ्घको निकायले यो कार्यक्रम आयोजना गरेर हामीलाई पनि निमन्त्रणा गरेर यो दुई चार कुरा राख्ने अवसर का यो उद्घाटन गर्ने अवसर दिएकोमा गल्याङ नगरपालिकाको तर्फबाट मैले आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। राखिसक्नु भएको छ। मैले सबै जनताहरूलाई, सबै राजनीतिक दलका पार्टीका मित्रहरूलाई मैले के आह्वान गर्न चाहन्छु भने अब हामी फुटेर होइन, जुटेर यो गल्याङ नगरीलाई सुन्दर नगरी बनाउने बेला आएको छ। अब यसमा यसको भूमिका जो उद्योग वाणिज्य सङ्घको भूमिका महत्त्वपूर्ण भूमिका रहनेछ, त्यसको निम्ति गल्याङ नगरपालिकाले यहाँहरूसँग धेरै आशा र यहाँहरूसँग धेरै अनुरोध गर्न पनि म चाहन्छु। र अहिले यो राज्यमा स्थानीय निकायका निर्वाचनहरू हुँदै जाँदा जो संविधानले निर्दिष्ट गरेका अनुसूची 8 का 22 अधिकारमध्ये हामीले धेरै अधिकारहरूलाई तल ल्याउन पर्ने, यसलाई संस्थागत गर्न पर्ने, यसलाई व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी सबै तपाईँ हाम्रो काँधमा आइपरेको छ। त्यो स्थानीय निकायका अधिकारहरूलाई जनता यस्तै जुन हाम्रा निकायहरू सङ्घ संस्थाहरूले भूमिका खेल्न पर्ने जरुरी देखिएको छ। यो अवधिमा हामीले धेरै गोष्ठीहरू, धेरै छलफलहरू, धेरै अन्तर्क्रियाहरू गर्नुपर्ने जरुरी हुँदाहुँदै पनि हामीलाई समय अभावको कारणले यहाँहरूसँग धेरै छलफल गर्न पाएका छैनौँ। म अब धेरै कुरा गर्नुभन्दा यो उद्योग वाणिज्य सङ्घसँग जोडिएर केही कुराहरू म राख्न चाहन्छु। र यो गल्याङ उद्योग वाणिज्य सङ्घ अहिले आफ्नो अस्तित्वमा भन्दा पनि नगरपालिका नभएको कारणले स्याङ्जाको इकाइको रूपबाट यहाँसम्म ल्याउनु भयो। साथीहरूले धेरै काम गर्नुभयो, म सुने जो करका कार्य तालिमहरू यहाँ ल्याउनु भएको रहेछ, उद्योग वाणिज्य सङ्घले धेरै काम अगाडि बढाउनु भएको रहेछ। मैले यो आज सुन्न पाएँ। मैले यहाँहरूलाई यो इकाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, इकाइप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब यहाँहरूलाई पूर्ववक्ताले कुरा राखिसक्नु भएको छ। यहाँहरूले ठुलो विशाल छातीका साथ, ठुलो हृदयका साथ, ठुलो भेला राखेर गल्याङ उद्योग वाणिज्य सङ्घ गठन गर्न पर्ने अब बेला आएको छ। यो उद्योग वाणिज्य सङ्घलाई ठुलो उद्योग वाणिज्य सङ्घ बनाएर, नमुना उद्योग वाणिज्य सङ्घ बनाएर यहाँहरूले हामीलाई सहयोग गर्ने, गल्याङ नगरपालिकाका सबै निर्वाचित जनप्रतिनिधिहरूलाई सहयोग गर्ने, सुझाव दिने र एउटा आर्थिक रूपान्तरणको निम्ति, आर्थिक टेवाको निम्ति एउटा सही बाटो देखाउने यहाँहरूको काँधमा ठुलो जिम्मेवारी आइपरेको छ। अब त्यो जिम्मेवारी यहाँहरूले कहिले पुरा गर्नुहुन्छ, कसरी पुरा गर्नुहुन्छ, गल्याङ नगरपालिकाले यहाँहरूलाई कुन सहयोग गर्न पर्ने हो, कुन कार्यक्रम यहाँहरूलाई साथ दिन पर्ने हो, यहाँहरूको र हाम्रो बिचमा पक्कै पनि आगामी दिनमा अन्तर्क्रिया गरेर त्यो सहयोग गर्न गल्याङ नगरपालिका तयार भएको कुरा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूलाई धेरै कुरा राख्नु भएको छ, मैले धेरै कुरा समेट्न भन्दा पनि अब मैले यो गल्याङ नगरपालिकालाई हामी करका दायराहरू तयार गर्दैछौँ। त्यो दायराहरूलाई कस्तो बनाउने, कसरी लागू गर्ने, यहाँहरूको काँधमा जिम्मेवारी यहाँहरूको काँधमा पनि छ। हामी अन्तर्क्रियाहरू चलाउँछौँ र यहाँहरूको बिचमा छलफल पनि हामी चलाउँछौँ र यहाँहरूसँग सल्लाह लिएर हामी करका दायराहरू निर्धारण गर्दै लैजानेछौँ। करलाई हामी करले लिने होइन, रहरले तिर्ने बनाउँछौँ। हामी भ्रष्टाचार मुक्त नगरपालिका आउने हाम्रो कार्यक्रमबाट भ्रष्टाचार मुक्त नगरपालिका घोषणा गर्ने, त्यसका मेकानिजमहरू तयार गर्ने, अनुगमनका नीतिहरू व्यवस्थित बनाउने, धेरै कानुनहरू तयार गराउने हामी तयारीमा लागिरहेका छौँ। त्यसमा पनि यहाँहरूको ठुलो सहयोग रहनेछ। यहाँहरूलाई हामी सल्लाह सुझाव, यो जुन जिरो अवस्थामा रहेको नगरपालिकालाई अहिले हामी जस्तो बनाउन खोज्छौँ त्यस्तै बन्दै जानेछ। हामीले अहिले गलत तरिकाबाट यसलाई अगाडि बढायौँ भने भोलि फेरि सही बनाउन धेरै गाह्रो हुनेछ। त्यस कारणले हामी हतार गरेर धेरै कुराहरू अहिले निर्णय नगरिकन यहाँहरूसँग सल्लाह गर्दै यसका नीति नियमहरू, कानुनहरू, यसका विधिहरू हामी अगाडि बढाउनेछौँ। त्यसमा यो गल्याङ नगरपालिकालाई सहयोग गर्ने उद्योग वाणिज्य सङ्घ र आर्थिक रूपान्तरणमा एउटा टेवा पुर्याओस् भन्ने मैले आशा अपेक्षा पनि राख्न चाहन्छु। र अब यहाँले भन्नुभएको छ औद्योगिक क्षेत्र, अब हामीले औद्योगिक क्षेत्र निर्धारण गर्नको निम्ति यो उद्योग वाणिज्य सङ्घ अहिले मलाई लाग्छ वालिङ जस्तो स्मार्ट सिटी हुँदा पनि त्यहाँ व्यवस्थित औद्योगिक क्षेत्र घोषणा गर्न सक्नु भएको जस्तो मलाई लाग्दैन। उहाँले स्मार्ट यहाँहरूले केही कुरो यहाँहरूले पनि अब टेवा दिएर उछिन्न जरुरी छ। अरूको रिस मानेर होइन, प्रतिस्पर्धा गरेर राम्रो काम गरेर अगाडि बढ्न जरुरी छ। यो गल्याङ नगरपालिका एउटा निकाय राज्यको रूपबाट हामी अहिले स्थापित प्रतिनिधिहरू हुँदैछौँ भने एउटा आर्थिक रूपान्तरणको निम्ति एउटा हिस्सा उद्योग वाणिज्य सङ्घ निजी क्षेत्र अगाडि बढिरहेको छ भने अर्को सहकारी क्षेत्र पनि त्यही ढङ्गले अगाडि आइरहेको छ। मैले यो तिनटै क्षेत्रलाई एउटा इकोसिस्टमबाट अगाडि बढाउनको निम्ति यो गल्याङ नगरपालिकाले के योगदान गर्नुपर्ने हो, हामी एक आपसमा सहकार्य गर्दै सहकारीका धेरै क्षेत्रहरू, वित्तीय क्षेत्रलाई समेत हातल गाउँमा रहने निमुखा गरिब जनताहरूलाई समेत हामीले धेरै कार्यक्रमहरू समावेश गर्दै यो उद्योग वाणिज्य सङ्घलाई कसरी अगाडि बढाउनु पर्ने हो, यहाँहरूसँग आगामी दिनमा पक्कै पनि सहकार्य गर्न गल्याङ नगरपालिका तयार भएको कुरा म प्रतिबद्धता गर्न चाहन्छु। र मैले सक्छ यही वर्ष तयार गरोस्, जो उद्योग वाणिज्य सङ्घ गठन गरेर यसले जग्गा खोजोस्, अहिले सक्दैन भने यो वर्ष तयारी गरोस्, अर्को वर्ष हामी औद्योगिक क्षेत्र घोषणा गरेर किसानहरूका अघि पूर्ववक्ताले राखिसक्नु भएको छ, सहकारीले एउटा उद्योग स्थापना गर्यो भने निजी क्षेत्रले दुईटा उद्योगहरू स्थापना गर्न पर्ने जरुरी छ।
किन भन्दा ठुलो हिस्सा निजी क्षेत्रले अहिले पनि आर्थिक रूपान्तरणमा ओगटेको छ र हामीले एउटा त्यो दुईटा क्षेत्रलाई फेरि सरकारी तवरबाट हामीले के के गर्न पर्ने हो हामी तयार छौँ। र अहिले हामीलाई लाग्न सक्छ रोजगारीका धेरै कुराहरू अहिले गल्याङ नगरपालिकामा जनताले आशा अपेक्षा गर्नुभएको छ। रोजगारी सिर्जना गर्ने पनि उद्योग वाणिज्य सङ्घको प्रमुख दायित्व हुन्छ। तपाईँले कुन खालको उद्योग स्थापना गर्ने कार्यक्रम बनाउनुहुन्छ वा बाहिरका उद्योगपतिहरूलाई यहाँ भित्र्याउनुहुन्छ, कति कर छुट गर्न पर्ने हो, कृषिसँग सम्बन्धित उद्योगलाई कति छुट गर्न पर्ने हो, अन्य व्यवसायसँग सम्बन्धित उद्योगलाई कति छुट गर्न पर्ने हो, तपाईँहरूसित हामी उद्योगीहरूलाई उद्योग स्थापना गर्ने अवधिभर सबै त्यस्ता खालका मिनाका कार्यक्रम गर्न पर्ने हो भने तपाईँहरूको मागको आधारमा हामी त्यो समेत स्थापना गर्ने वर्षमा हामी मिनाहा गर्दै लैजाने कार्यक्रम पनि हामी तयार गर्न तयार छौँ। तर हामीले रोजगारी सिर्जना गर्दा उद्योगहरू स्थापना गरेनौँ भने रोजगारी सिर्जना हुँदैन। अहिले नेपालको सबभन्दा ठुलो डरलाग्दो सबभन्दा ठुलो रोग भनेको बेरोजगारी हो। त्यो बेरोजगारीलाई अन्त्य गर्ने प्रमुख दायित्व भनेको उद्योगपतिहरूको हो। जब उद्योगपतिहरूले ठुला ठुला उद्योगहरू पुँजी परिचालन गरेर स्थापना गर्न सक्दैनन्, अहिले पुँजीलाई सही ढङ्गले चलाउन सक्दैनन्, तबसम्म रोजगारीको सिर्जना हुन सक्दैन, बेरोजगारीको अन्त्य हुन सक्दैन। त्यो अर्थमा मेरो आफ्नो बुझाइ तपाईँहरूको पुँजीलाई सही ढङ्गले परिचालन गर्नको निम्ति गल्याङ नगरपालिका तयार छ। यहाँहरूलाई कर लगाउँदा हामी जबरजस्ती कर लगाउँदैनौँ। यहाँहरूले राम्रो काम गरेर धेरैभन्दा धेरै कर तिरेर नगरपालिकालाई अझ राम्रो बनाउन पायो हुन्थ्यो भन्ने रहर जगाइदिने हाम्रो चाहना छ। करलाई हामी करको रूपबाट होइन रहरको रूपबाट परिणत गर्ने चाहना छ। हाम्रा खाली जमिनहरूलाई ती जमिनहरूलाई सही सदुपयोग गराउने पनि यहाँहरूसँग धेरै कार्यक्रमहरू छन्। यहाँहरू साँगुरीहरू होइन, सङ्कीर्णवादलाई पालेर होइन, नेतृत्वमा आफूलाई मात्रै स्थापित होइन, नेतृत्व विचारले स्थापित गर्ने कुरा, आर्थिक समृद्धिले स्थापना गर्ने कुरामा यहाँहरूको ध्यान जाओस् भन्ने मैले निवेदन पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। र अहिले यो गल्याङ बजार भएको छ, मूल्य सूचीको आधारमा, मूल्य निर्धारणको आधारमा बजारलाई व्यवस्थित गर्न जरुरी छ। त्यो बजार व्यवस्थित गर्न पनि उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने म सुझाव दिन चाहन्छु। र जनताहरूलाई हामीले एउटा सही बाटोमा लान सक्यौँ भने उद्योगपतिहरू र राज्यको निकायका व्यक्तिहरू र सहकारी कर्मीहरूलाई अगाडि सही ढङ्गले लग्यो भने आर्थिक रूपान्तरण पक्कै पनि यो सपना पुरा हुनेछ। यहाँ धेरै कुराहरू छन्, हामी धेरै धनी छौँ, यो गल्याङ नगरपालिका धेरै धनी छ, यहाँ धेरै सम्भावनाहरू छन्, त्यो उद्योगपतिले पनि चिन्न पर्यो। अब यहाँलाई कुरा उठेको छ, यहाँका जलाशयका कुराहरू उद्योगपतिहरूले अब आफ्नो पुँजीलाई त्यहाँ राखेर ती उत्पादनका क्षेत्रमा लैजान पर्ने जरुरी छ। आफ्नो पैसालाई एउटा जुन पुँजीलाई, चल पुँजीलाई यहाँहरूले जमिनमा मात्रै हाल्ने उद्देश्य बनाउनु भएन। यहाँहरूले रोजगारीमा सिर्जना गर्ने खालका सम्भावना गरेर नगरपालिकासँग सहकार्य गर्न जरुरी भयो। र धेरै साँघुरो भूभागमा हामी छौँ, यो साँघुरो भूभागलाई व्यवस्थित गर्न त्यत्तिकै जरुरी छ। मैले गल्याङमा अहिले देखिरहेको छु, गाडी हिँड्दा व्यक्ति हिँड्ने ठाउँ छैन। यो उद्योग वाणिज्य सङ्घले अब 1 गतेपछि भएको त्यो बाटोलाई, सडकलाई व्यवस्थित गर्ने जुन नगरपालिकाले योजना ल्याउने कोसिस गरेको छ, यहाँहरूको सहयोग धेरै खाँचो छ। यहाँहरूले मैले भन्छु, कुरा गर्नेहरूको भन्दा काम गर्नेहरूको मूल्याङ्कनको परिपाटी यो उद्योग वाणिज्य सङ्घले बसालोस्। कफी खाएर घन्टौँ कुरा गर्दा र यो गल्याङलाई कस्तो बनाउने भन्ने कुरा हाम्रो ब्यानरले पनि त्यही भनेको छ, सांस्कृतिक महोत्सव भनेको छ। अब सांस्कृतिक महोत्सव रमाइलो 11 दिनसम्म यो महोत्सव सफल होस्, मैले सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर केही केही मान्छेहरूले यहाँ भन्नुभएको छ यो बेमौसम हो कि भन्ने, त्यसमा मेरो पनि केही केही सहमति छ। उही सुरु सुरुमा सिक्ने बेलामा केही केही कुरा अप्ठ्यारा हुन्छन्, सुरु सुरुमा कारोबार सिक्ने कारोबारीले केही केही बिगार्छ, सुरु सुरुमा महोत्सव गर्ने बेलामा केही केही कुरा तलमाथि भयो होलान्। यो कुरातिर हामी धेरै ध्यान जानुहुन्न। धेरै अर्काको नकारात्मक कुरा गऱ्यो भने त्यो मान्छेले अगाडि बढ्न सक्दैन। यो बेलाले बिगार्दैन। दिनभरि खेतबारीमा काम गरे पनि एक दिन टाइम मिलाएर यो महोत्सवमा आउन सकिन्छ। यो महोत्सवमा बिहान बेलुकी टाइम मिलाएर आउन सकिन्छ। यो महोत्सव गल्याङको निम्ति ऐतिहासिक हो। पूर्ण सफलताको मैले नगरपालिका तर्फबाट पूर्ण सफलताको कामना गर्न चाहन्छु। सबै नेपाली यो नगरपालिकाभरिका दिदीबहिनीहरूले आफ्नो कामलाई नबिगारिकन यो महोत्सवमा एक दिन आएर सफल बनाइदिनु हार्दिक अपिल गर्न पनि चाहन्छु। र अब साथीहरूले जे जति गर्नुभएको छ यो धन्यवाद, धेरै राम्रो। बिग्रेको भए यसलाई पछि समीक्षा गरेर अझ राम्रो बनाउँदै लैजाने हो। जति गर्नुभएको छ त्यो धेरै राम्रो। बाहिरबाट आउने आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आँटै गर्नुभयो बर्खामा, यहाँहरूको आर्थिक रूपबाट धेरै खर्च होला, यत्रो मेहनत गर्नुभएको छ तर पनि आँट्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नगरपालिकाभित्र गल्याङ उद्योग वाणिज्य सङ्घलाई के आह्वान गर्न पनि चाहन्छु भने सबै सृजनशीलता रोजगारीमूलक उद्योगहरू निर्माण गर्ने कुरामा डाइनामिक ढङ्गले तपाईँहरूलाई मैले यदि आवश्यक छ भने एउटा औद्योगिक भ्रमण गराएर तपाईँहरूसँग छलफल गरेर यो वर्ष नै हामीले नयाँ सृजनशील एउटा मात्रै उद्योग भयो भने सुरु गरौँ, कम्तीमा नि 50 जनालाई भने रोजगारी दिउँ र गल्याङ नगरपालिकालाई सुन्दर नगरपालिका बनाउने पाइला पहिलो पाइला टेकौँ। हामी सगरमाथा चढ्ने बेलामा पहिलो पाइला थाले चाहिँ यो गल्याङ नगरपालिकालाई पहिलो औद्योगिक नगरपालिका बनाउने पहिलो पाइला थालौँ भन्ने आह्वान गर्दै साथीहरूको धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्दै गल्याङ नगरपालिकाको तर्फबाट जे सहयोग गर्ने पनि अन्तिममा यहाँहरूको रचनात्मक सहयोगमा हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्दै यो मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्त नमस्कार।
बावजुद पनि हाम्रो यस स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङको आयोजनामा गरिएको यो प्रथम सास्कृतिक महोत्सव तथा रमाइलो मेलामा आफ्नो उपस्थिति जनाएर आतिथ्यता गर्न चाहन्छौँ र उहाँले हामीलाई यस इकाइ समितिलाई विभिन्न कुराको मार्गनिर्देशन गर्नुभएको छ। उहाँहरूको मार्गनिर्देशनबाट नै यस इकाइ समिति हालसम्म 250 जना सदस्य रहेको र आगामी दिनमा यस गल्याङ नगरपालिकाभरिका उद्योगी, व्यवसायी, व्यापारीहरूलाई समेटेर सहकार्यमा हामीले नगर उद्योग वाणिज्य सङ्घ गराउनेछौँ भन्ने आशा आजका प्रमुख अतिथिलाई समयले नेटो पनि काट्न लागिरहेको छ। चोलेन्द्र पौडेल, घनश्याम रिजाल, चन्द्र कार्कीलाई बोलाएर यस रमाइलो मेलालाई अझ रमाइलो गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दोहोरी मैले धेरै ठाउँ भन्ने गरेको छु, सुन्न जति सजिलो छ गाउन त्यति गाह्रो पनि छ। धेरै छोटो समयभित्र धेरै कुराहरू मिलाइरहनु पर्छ। प्रत्यक्ष दोहोरीको लागि प्रत्यक्ष रूपमा वाद्यवादन हुन जरुरी पनि थियो, आज त्यो अवसर मिल्यो।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
सबैले ताली बजाउँ। ल सबैले।
माछी काँडे डाँडैमा घर। ठिटी खोज्दा बुढीमा परियो, दोहोरी गाउन गल्याङमा झरियो। ठिटी खोज्दा बुढीमा परियो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा। ल बुढी दिदी।
हे जहिले पनि गफलाउन थालेको हेर हेर क्या फुर्ती कालेको, जहिले पनि गफलाउन थालेको हेर हेर क्या फुर्ती कालेको, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे तिमीले भन्दा मलाई केही भएको छैन, हो कि होइन हजुर? हे तिमीले भन्दा मलाई केही भएको छैन, यही कालेले देश खाएको थाहा छैन। तिमीले भन्दा मलाई केही भएको छैन, यही कालेले देश खाएको थाहा छैन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे कसले देख्ने भट्टीमा पिएको देश खाएर रहेछ यो खिएको, कसले देख्ने भट्टीमा पिएको देश खाएर
खास भने मैले भनेको नि बुझ्दै बुझ्दैन, खास भने के भन्नु त आफैलाई थाहा छैन क्या।
देश खाएर धेरै डुलेर यही भएर लुरे भएर रहेछ भन्न खोजेको।
ए त्यस्तो भएन ल, त्यो त राम्रै भयो नि। यता फरौँ त, यहाँ दिदीले गाउँदा उति बुढाबा मसेर बनान्छ नि फेरि अगाडि। ल हे म देश खाँदा नदुखाउ तिमीले मन, हो कि हजुर? हे म देश खाँदा नदुखाउ तिमीले मन, तिमीलाई जोडी सुहाउने त्यता मलाई नि टाढा माछी काँडे डाँडैमा घर सार। बुढाबा त हाँसिरहेको छ यता गरेर माथि,
पाउँदैनौ खोजेर मैले चाहे लाइन लाउँछु रोजेर, तिमीले चाहे पाउँदैनौ खोजेर मैले चाहे लाइन लाउँछु रोजेर, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा।
तिमीलाई हेर्ने बुढा बुढाले मात्रै हो, ठिटाले हेर्दैन हो कि हजुर? हे ठिटाले त छैन मन जोडेको हो कि होइन? हे ठिटाले त छैन मन छोडेको जोडेको, तिमीले पाउँछौ स्वास्नीले छोडेको।
होइन होइन।
ठिटाले त छैन मन जोडेको, तिमीले पाउँछौ स्वास्नीले छोडेको। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे जस्तालाई नि हाँसेरै सताउँछु तिम्रै सामु 22 वर्षे पट्याउँछु, जस्तालाई नि हाँसेरै सताउँछु तिम्रै सामु मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा।
हे बुढी दिदी जे पनि बोला नि, बाइस त होइन बाइस दुना होला नि। बुढी दिदी जे पनि बोला नि, बाइस त होइन बाइस दुना होला नि। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय माछी काँडे डाँडैमा घर सारा।
हे कुरा गर्यो कालेले चाम्रो भन्देऊ दर्शक दुईटामा कुन राम्रो, कुरा गर्यो कालेले चाम्रो भन्देऊ दर्शक दुईटामा कुन राम्रो, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा।
हे यो चन्द्रेलाई रिसोला कति, सबले भन्छन् पशुपति पशुपति। यो चन्द्रेलाई रिसोला कति, सब हो कि होइन? सबले भन्छन् पशुपति पशुपति। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे।
हे सबलाई साँची राखेर लेखाइदेऊ तिमीलाई मन पराउने को को छन् देखाइदेऊ, सबलाई साँची राखेरै लेखाइदेऊ तिम्रा ठिटी कुन कुन छन् देखाइदेऊ, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा।
हे पशुपतिको मिलेको जिउमा छन्, त्यहाँ पोइन्ट लाउने सबजना क्युमा छन्। पशुपतिको मिलेको जिउमा छन्, त्यहाँ पोइन्ट लाउने सबजना क्युमा छन्। हे तिमीलाई हो क्या माछी काँडे डाँडैमा घर सारा।
हे सदा दुई दिनमै छुट्छ नजिक ल्याएर नचाउ त पाइट फुट्छ, यस्ता सदा दुई दिनमै छुट्छ नजिक ल्याएर नचाउ त पाइट फुट्छ, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे पाइन्ट फुटे नि समस्या चिनेर हो कि होइन हजुर? हे पाइन्ट फुटे नि समस्या चिनेर यस्तै सारी ल्याइदिन्छु किनेर, प्यान्ट फुटे नि समस्या चिनेर, यस्तै अझ राम्रो, यो त धेरै महँगो पर्दैन क्या, यस्तै अझ राम्रो सारी ल्याइदिन्छु किनेर। ए तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे आखिरीमा पाएन कार्कीलाई घरकीलाई दिन्छौ कि घरकीलाई दिन्छौ कि अर्कीलाई? आखिरीमा पाएनौ कार्कीलाई घरकीलाई दिन्छौ कि अर्कीलाई? तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे घरकीलाई दिन्न चाल छैन डाल छैन, यस्ती पाए जेठीको बाल छैन। दिन्न उता चाल छैन डाल छैन, यस्ती पाए जेठीको बाल छैन। नि टाढा माछी काँडे डाँडैमा घर माछी काँडे डाँडैमा घर सारा।
हे घरकीले भुताल्दा चाल पाउला, छोरा छोरी माथि त कुन आउला? घरकीले भुताल्दा चाल पाउला, छोरा छोरी माथि त कुन आउला?
मैले कहिल्यै बोल्दिन हेपेर कान्छीलाई त राख्ने हो चेपेर। मैले कहिल्यै बोल्दिन हेपेर कान्छीलाई त राख्छु झन् चेपेर। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय माछी काँडे डाँडैमा घर सारा।
हे जता भेट्यो हुई मन मोडिदिन्छौ, बच्चा पासी उनलाई नि छोडिदिन्छौ, बच्चा पासी उनलाई नि छोडिदिन्छौ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे पिर्न मान पारैछ चिन्तामा रिसेर मोर्छ लिएर। हे पिर्न मान पारैछ चिन्तामा दुईटी बसी लाउँदिन तिनटामा। पिर्न मान पारैछ चिन्तामा दुईटी बसी लाउँदिन तिनटामा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर
नपत्याउ साह्रो छ, बानी लासी छुटाउन गाह्रो छ। यिनको कुरा नपत्याउ साह्रो छ, बानी लासी छुटाउन गाह्रो छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे कुरै लाउँछे कहाँ अर्को रोदिम्ला, तिर्न मान तिमीलाई नि खोज्दिम्ला। कोरै काट्छे कहाँ अर्की रोदिम्ला, तिर्न मान तिमीलाई नि ठ्याक्क मिलोला खोजिदिम्ला। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय माछी काँडे डाँडैमा घर सारा।
हे यही काले हो मेरो घर भडाउने, प्रसाद हो र सबैलाई चढाउने। यही काले हो मेरो घर भडाउने, प्रसाद हो र सबैलाई चढाउने। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे जता राम्रो हुई माया जोड्नेले फुर्ती लाउँछे तिनटा पोइ छोड्नेले। जता राम्रो हुई माया जोड्नेले फुर्ती लाउँछे तिनटा पोइ छोड्नेले। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
मेरो लभ म्यारेज हो के। हे पहिला हे बोयफ्रेन्ड थिए, अहिलेका पोइ भए, देखाउ अरू बाहेक कोही भए। पहिला बोयफ्रेन्ड अहिलेका पोइ भए, नामै तोक्देऊ बाहेक कोही भए।
थाहा
तिमीलाई
छ मलाई मायामा फस्या छ, अर्को एउटो ड्यासतिर बस्या छ। थाहा छ मलाई मायामा फस्या छ, अर्को एउटो ड्यासतिर अथवा लुकेर बसेर मर्दो रहेछ बस्या छ। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
ए किन काले यता मन मोडेको, मैले पनि पुरै हो छोडेको। किन काले यता मन मोडेको, मैले पनि पुरै हो छोडेको। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे अझै हात राखै छ कम्मरमा, अहिले केटीलाई छ 4 नम्बरमा। अझै हात राखै छ कम्मरमा, अहिले म त भनिदिन्छु कि केटीलाई छ 4 नम्बरमा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय माछी काँडे डाँडैमा घर सारा।
हे धोका दिन्न कहिले नि घरकालाई, नपाएर दोष लाउँछ अर्कालाई। कहिले धोका दिन्न म घरकालाई, नपाएर दोष लाउँछ अर्की टाढो माछी काँडे डाँडैमा घर सारा।
हे अब मेरो पालो एउटा मात्रै त।
ल ल।
हे एउटो होइन यसको त धेरै छ, मेयर साहबलाई नि हेरेको हेरै छ। एउटो होइन यसको त धेरै छ, मेयर साहबलाई नि हेरेको हेरै छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय माछी काँडे डाँडैमा घर सारा।
त्यो त मेरो गल्ती होइन नि त, होइन?
तपाईँले हेरे भने
हे बुढी भनी राम्री छु चिटिक्कै लाउँछन् नजर देखनी बित्तिकै। बुढी भनी राम्रै छु चिटिक्कै लाउँछन् नजर देखनी बित्तिकै।
हे राम्री छु भन्छौ भनेको मान्दिनौ, तिमी उस्तै जोगिन जान्दिनौ। मान्छे राम्री भनेको मान्दिनौ, तिमी उस्तै जोगिन जान्दिनौ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय माछी काँडे डाँडैमा घर सारा।
यसो जान्दिन ढाक्न त तैँले पनि आँट्या थिइस् आँट्न त। साँचो बोल्छु जान्दिन ढाक्न त तैँले पनि आँट्या थिइस् आँट्न त।
बोल्छु जान्दिन ढाक्न त तिमीले पनि आँट्या थियौ आँट्न त।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय माछी काँडे डाँडैमा घर सारा।
तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
रहेछन् दुईटा पहिले नै छुटेका, अहिले भन्थ्यो नि त अहिले। हे रहेछ दुईटा पहिले नै छुटेका, छैनन् आँखा तिम्रा झैँ फुटेका। रहेछन् दुईटा पहिले नै छुटेका, छैनन् आँखा तिम्रा झैँ फुटेका। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे तैँले कुरा गर्दैछस् के को, बिर्सिसकिस् ढोकामा कुरेको। तैँले कुरा गर्दैछस् के को, बिर्सिसकिस् ढोकामा कुरेको। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। कता लड्क्यौ र फेरि यता?
हे तिमीले नै हो ल यता, यिनले नै हो ढोकामा कुरेको, लात्तो खाथे पहिलाको लुरेको। यिनले नै हो ढोकामा कुरेको, लात्तो खाथे पहिलाको लुर। दाइको 2 नम्बर है। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। ए माछी काँडे डाँडैमा घर सारा।
ए भित्र भित्रै थियौ नि सल्केको, दाइको जुठो खानलाई पल्केको। ए भित्र भित्रै थियौ नि सल्केको, दाइको जुठो खानलाई पल्केको।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। अब यता हो।
हे मैले कुरो गरिदिन्छु खासा, भाले भाले जुधेर यहीँ बस। मैले कुरो गरिदिन्छु खासा, भाले भाले जुधेर यहीँ बस।
हे सानो कुरो बढाइ भो चढाइ भो पोथी त्यस्ती हुनाले लडाइ भो। सानो कुरो बढाइ भो चढाइ भो पोथी त्यस्ती हुनाले लडाइ भो। तिमीलाई टाढा मलाई नि टाढा, सबैले ताली। माछी काँडे डाँडैमा मलाई नि टाढा, माछी काँडे डाँडैमा गर्छ, हाय माछी काँडे डाँडैमा गर्छ, हाय माछी काँडे डाँडैमा गर्छ। दोहोरी मन परे ताली बज्छ, मलाई थाहा छ। मैले अघि नै भनेको थिएँ, दोहोरी सुन्न जति सजिलो छ गाउन त्यति गाह्रो छ। उत्तिकै फर्काउँदा कसैलाई नराम्रो भनेर क्षमा चाहन्छु, मेरो साथीसित पनि क्षमा चाहन्छु, दाइसँग पनि क्षमा चाहन्छु, अरू पछि बुवासँग हिँडिसक्नु भएको छ, क्षमा चाहन्छु। सबैप्रति आभार व्यक्त गर्दै यो दोहोरी विशुद्ध यहाँको रमाइलोको लागि मात्रै आफ्नो सम्झे एउटै मन पेट हुन्छ, यो पृथ्वी गोलो छ भेट हुन्छ। आफ्नो सम्झे एउटै मन पेट हुन्छ, यो पृथ्वी गोलो छ भेट हुन्छ, यो पृथ्वी गोलो छ भेट हुन्छ। गर्दै कार्यक्रम आयोजक संस्थालाई स्याङ्जा उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङप्रति विशेष आभार व्यक्त गर्दै म अलिकति पछाडि आउँला भनेको थिएँ, आज पहिलो दिन आएको छु, किनकि मेरो पर्सि मात्रै अस्ट्रेलियाको फ्लाइट छ एउटा विभिन्न सांस्कृतिक कार्यक्रमसम्म सबैजना अलिकति मेसो मिलाएर जसरी भए पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै अहिले भने बिदा चाहन्छु। ताली माग्न पर्दैन, मलाई थाहा सबैजनाको। फेरि धन्यवाद।
पशुपति शर्मालाई एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। वास्तवमा यो दोहोरी यहीँ मात्र लिनु होला। अहिले घर गएपछि ओहो त्यो पशुपति शर्मा र त्यो चन्द्र कार्कीले गाएको दोहोरी राम राम र त्यसले त घरकी बुढीलाई बिचल्ली पार्छ क्या भनेर भोलिदेखि त फेरि पँधरा पनि हाम्रै कुरा, घरा पनि हाम्रै कुरा, मेला पाता नि हाम्रै कुरा, दिउँसो खाजा खाँदा नि हाम्रै कुरा गर्नु हो भने फेरि घरका बुढीले लखेट्छन्। फेरि पिङ छ, पिङ खेलिदिनु होला। भोक लागेको छ भने यतापट्टि तनहुँ सुस्मिता होटल खाजा घरमा गएर मिठो मिठो मोमो चाउमिन खानु होला। महोत्सव राम्रो महोत्सव बनाउनु पर्छ, गल्याङवासीको महोत्सव बनाउनु पर्छ, समग्र रूपमा स्याङ्जावासीको महोत्सव बनाउनु पर्छ। यसलाई सफल बनाउनका निम्ति यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। एकपटक सबैले हात माथि गर्नुहोला। कलाकारहरू, चर्चित चर्चित कलाकारहरू आउनुहुनेछ। यहाँहरू सबैलाई बिहानै 11 बजे चुलै निम्तो गर्दै हामी सबै अहिलेलाई आज्ञा चाहन्छौँ। बिदा दिनुहोस्। जय प्रथम गल्याङ सास्कृतिक महोत्सव।
मन पर्यो कि परेन? परेको भए ताली एकचोटि जोरदार। यहाँ आएर हामीलाई यस क्षेत्रका सम्पूर्ण जनतालाई अत्यन्त रमाइलो प्रदान गर्नुभएको छ। यसका लागि यहाँहरूलाई यो इकाइ समिति परिवार, कालीगण्डकी यातायात परिवार, यसै गरी युवा क्लब परिवार र यहाँका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ बहिनीहरूले हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। एकचोटि कलाकारको सम्मानको लागि पुनः ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। गइरहेका छौँ कार्यक्रमको अन्तिम चरणमा। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री भूपराज अधिकारीज्यूलाई आजको यस कार्यक्रममा मायाको चिन्ह सम्मान ग्रहण गर्दै हुनुहुन्छ गल्याङ नगरपालिकाका प्रथम मेयर भूपराज अधिकारीज्यू का उपमेयर महिला नेत्री सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नका निमित्त आजका राष्ट्रिय कलाकार पशुपति शर्माज्यूलाई पनि दिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा सम्मानीय कलाकारहरू चोलेन्द्र पौडेल, घनश्याम रिजाल हामीसँगै रहनुहुनेछ। यसर्थ एकचोटि पुनः सम्पूर्ण अतिथि कलाकारहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। भनेको यहाँ हामी सबै व्यापारी, बुद्धिजीवी, समाजसेवी राजनीतिक कर्मी, पत्रकार सम्पूर्ण व्यक्तित्वको हो। यसै बनाउन तपाईँ हामी सबैको दायित्व छ। त्यसकारण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँ भएका स्टलहरूमा केही सामान, केही गल्ती त्रुटि भएमा मलाई यहाँहरूले भाइ छोरो सम्झेर गल्ती त्रुटिलाई माफी दिनुहुनेछ भन्ने आग्रह गर्दै म आजको यस कार्यक्रममा बिदा लिन चाहन्छु र यस कार्यक्रमलाई पूर्ण समापन गरिदिनु हुन, औपचारिक रूपमा समापन गरिदिनु हुन आदरणीय यस गल्याङ इकाइ समितिका अध्यक्ष श्री लेखनाथ भट्टराईज्यूलाई आग्रह गर्दछु।
गल्याङ नगरीमा चाहिँ गरिएको सांस्कृतिक महोत्सव तथा रमाइलो मेलामा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, कलाकार मित्रहरू र उपस्थित दर्शकवृन्दहरूले जे जस्तो आएर चाहिँ सहयोग गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै आफ्नो व्यक्तिगत तर्फबाट साथै यस इकाइ गल्याङ उद्योग वाणिज्य सङ्घबाट धन्यवाद दिन चाहन्छु र साथै यस कार्यलाई आगामी श्रावण 1 गतेसम्म निरन्तर रूपमा सबैले सहयोग गरिदिई यस कार्यक्रमलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछु। अन्त्यमा यस कार्यक्रममा आउनुहुने सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम आजको मात्र समापन भएको घोषणा गर्दछु, तर हाम्रो कार्यक्रम आगामी 1 गतेसम्म चलिरहने कुरा पनि जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।